अवस्था पनि
होइन, विभिन्न ऊहरू छ, उहाँहरूको आफ्नो आफ्नो कम्पनी ऊहरू छ र चाहिँ उहाँहरूले चाहिँ त्यही अनुसार स्वतःस्फूर्त रूपमा यो विपदको घटीलाई चाहिँ सहयोग गरौँ भन्ने हिसाबले चाहिँ बिना कुनै स्वार्थ पनि उहाँहरू त्यसको लागि लागिराख्नु भएको छ कि यो पीडितहरूको न्यायको लागि र पीडितहरूको चाहिँ यो चाँडै उद्धार होस् भन्नका लागि चाहिँ अब उहाँहरू पनि आउनुभयो भन्नुभएको छ। अघि भर्खर चरौतीको बिच रिसोर्टबाट आइरहनु भएको थियो, अहिले सायद उहाँहरू कुनै कहीँबाट आउनुभयो। चरौतीवाला एउटा चाहिँ बोट र 3वटा कायक अनि फेरि 4वटा सशस्त्र प्रहरीको ऊहरू भयो।
गए कहाँसम्म पुग्छ नि?
उहाँहरू चाहिँ अहिले नारायणघाटसम्म जाने प्लान गर्नुभएको छ। त्यो तटीय क्षेत्रमा कहीँ कतै कुनै अब लासहरू फेला पर्छ कि र अनि त्यसै गरी चाहिँ अब गाडीको केही अवशेषको लागि अब उहाँले म्याग्नेटिक ऊहरू पनि लिएर जानुभएको छ। त्यसै गरी भर्खरै यहाँबाट आउनुभएको छ।
कतिजना नेपाल प्रहरी, एपिएफ र आर्मी खटिएका छन्?
अहिले यहाँदेखि हाम्रो गोलाघाटसम्मै अब प्रहरीको सङ्ख्या त हाम्रो 165जना प्रहरीहरू चाहिँ अहिले यो तटीय क्षेत्रमा कहीँ लास उत्रिएको अथवा चाहिँ लास पाखा लागेको छ कि भन्ने अवस्था के अरे खोज्नको लागि त्यो अवस्थामा फेला पर्छ कि भनेर खोज्नको लागि चाहिँ 165जना प्रहरीहरू छ। सशस्त्र प्रहरी उहाँहरूको त ठुलो डफाइ छ। अब नेपाली सेनाको पनि त्यसै गरी चाहिँ खटिराख्नु भएको छ। एकदमै ठुलो विशाल हाम्रो सुरक्षा संयन्त्र नै यो कुराको लागि सिरियसली लागिरहेको छ।
किन यहीँबाट माथिबाट नगरेर यहाँनिर ल्याएको किन?
होइन, उहाँबाट यहाँ आएको यस्तो भयो। यसलाई चाहिँ एउटा यो मिटिङ पोइन्ट केही समय चाहिँ यहाँनिर चाहिँ अब सरहरूबाट त्यो टोलीलाई स्पेसल ब्रिफिङ पनि थियो र बिचमा केही पऱ्यो कि केही फेला पऱ्यो कि भनेर अब फेरि उहाँहरू अलिक तल गएर जुगेलीमा एउटा फेरि स्टपिङ पोइन्ट छ, त्यहाँ गएर फेरि एकछिन रेस्ट गरेर अनि फेरि त्यहाँ मतलब त्यो पछाडि फेरि अर्को कन्टिन्यू गर्नुहुन्छ क्या।
ए,
एकैचोटि लामो हुँदाखेरि चाहिँ कम्युनिकेसन ग्याप हुन्छ भनेर क्रमशः त्यो होल्ड हुँदै जाँदै भयो। त्यो
बस देखिएको भन्ने कतै कतै हल्ला नि आएको छ, त्यो केही नोटिस छ?
होइन, त्यो अहिलेसम्म आधिकारिक रूपमा कहीँ कहीँ केही फेला परेको छैन। अब कहीँ केही प्रोपोगन्डा अरू कुनै तत्त्वबाट त्यो भयो होला, अहिलेसम्म चाहिँ त्यति फेला परेको अवस्था छैन।
अहिलेसम्म कतिजना यात्रुको शव निकाल्न सफल हुनुभयो?
5जना अहिलेसम्म 5जनाको चाहिँ शव फेला परेको छ र 4जनाको शनाखत भइसकेको छ। एकजनाको चाहिँ अहिले प्रोसेसमा छ। आफन्तजनहरू भरतपुर सरकारी हस्पिटलमा उहाँहरू बसिराख्नु भएको छ। त्यसै गरी चाहिँ हाम्रो त्यहाँ एउटा टिम छ र उहाँले कोअर्डिनेसन गरेर पीडितहरूलाई, त्यो पीडितको परिवारहरूलाई उहाँलाई कोअर्डिनेसन गरिराख्नु भएको छ।
अब आजबाट थप जनशक्ति मगाएर।
भइराखेको छ। हाम्रो आफ्नो हतगण्डा अब हामीले गर्न सक्ने हरेक विधिहरू प्रयोग गरेर गर्ने भइरहेको छ। होइन, विभिन्न ऊहरू छ, उहाँहरूको आफ्नो आफ्नो कम्पनी ऊहरू छ र चाहिँ उहाँहरूले चाहिँ त्यही अनुसार स्वतःस्फूर्त रूपमा यो विपदको घटीलाई चाहिँ सहयोग गरौँ भन्ने हिसाबले चाहिँ बिना कुनै स्वार्थ पनि उहाँहरू त्यसको लागि लागिराख्नु भएको छ कि यो पीडितहरूको न्यायको लागि र पीडितहरूको चाहिँ यो चाँडै उद्धार होस् भन्नका लागि चाहिँ अब उहाँहरू पनि आउनुभयो भन्नुभएको छ। अहिले भर्खर चरौतीको बिच रिसोर्टबाट आइरहनु भएको थियो, अहिले सायद उहाँहरू कुनै कहीँबाट आउनुभयो।